अटोवाला नाठोसँग जान्छु भने कि आज अटोवाला नाठो फरार भइसकेपछि आफ्नो लोग्नेलाई छक्क्याएर अब फेरि
प्रमाणपत्र पनि होला हजुरको हैन, कानुनी रूपमा हरेक रूपले तपाईहरु त अहिले पनि श्रीमान श्रीमती नै हुनुहुन्छ नि त। भरसक नछुटिकन छोरीहरूको भविष्य।
कविता र बबिता तामाङकी आमालाई अटोवाला नाठोले नलाने भइसकेपछि फेरि कुरा फेरिन दर्शकबिन। आफ्नो लोग्नेलाई झप्पु झप्पु हानेकी यी धनमाया तामाङ भन्नेले अहिले छेपाराले भन्दा पनि बढी कुरो फेर्दैछिन्। सिधा लोग्ने भएकै कारणले गर्दा बार बार कुरो फेर्ने, अहिले फेरि अटोवाला नाठो फरार भइसकेपछि यसरी कुरा फेरिन्। छोरीहरूले मिलाएर बाबुआमा सँगै राख्न खोज्दाखेरि मिल्न पनि मान्दिनन्, अत्याचार गर्दिरहेछिन्। सिधा लोग्ने भएको फाइदा अचम्मै गरी उठाउँदिरहेछिन् दर्शकबिन। कस्तो लाग्यो यो दुईटा छोरीको भविष्य सोचेर पक्कै पनि दुईजना बाबुआमा मिलेर बस्नु पर्थ्यो, तर बाबुआमा मिलेर बस्ने त कुरै छैन दर्शकबिन। एकाएक फेरि अटोवाला फरार भयो। अटोवालासँग के भयो, राति फोनमा सल्लाह भयो होला सायद, अहिले तत्कालीन आउँदा जारी तिर्नुपर्छ भनेर होला सायद। अटोवाला फरार भइसकेपछि यी धनमाया तामाङले कुरो फेरिन्। ल हेर्नुहोस् त यो कुरो फेरेको भिडियो हो।
मलाई छोडेको अब
छोडेको त मैले। यसै छोडे उसै छोडे मैले।
माया लाग्दैन? माया लाएर फेरि रुन थालिस् भने?
तँ जिन्दगीमा नि हगेको चाट्नेवाला छैन क्या।
बिहेको प्रमाणपत्र पनि होला हजुरको हैन, कानुनी रूपमा हरेक रूपले तपाईहरु त अहिले पनि श्रीमान श्रीमती नै हुनुहुन्छ नि त। भरसक नछुटिकन छोरीहरूको भविष्य हेरेर राम्रोसँग गरेर बसे हाम्रो लागि पनि राम्रो, तपाईहरुको लागि पनि राम्रो, छोरीहरूको लागि पनि राम्रो हुन्थ्यो। यो लापत्ता भइसकेपछि मात्रै दिदीले त्यो उपाय रोज्नु भएको रहेछ, त्यसलाई गलत भन्नु मिल्दैन हैन।
हेलो साथीहरू, सेवा सेवा र फेफुला जोजोलो पत्ता सिधैले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोड कास युट्युब च्यानलमा सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ कविता तामाङको आमाले पुरै छेपाराले जतिकै रौँ फेर्दै कुरा फेरेको फेरै गरिन्। हिजोसम्म आफ्नै नाटो अटोवालासँग जाने भन्ने कुरा थियो भने आज फेरि अटोवाला फरार भइसकेपछि, नाठै फरार भइसकेपछि उनले एकाएक कुरा बदलिन् रातारात। दर्शकबिन, आफ्नो लोग्नेलाई गालामा छप्पड हानेकी यी धनमाया तामाङले अहिले लोग्नेले यति मजाले ल मिलेर बसौँ न भन्दाखेरि पनि उनी नबस्ने भइन्। ल हेर्नुहोस् त लोग्नेको कुरा यहाँ सुन्नुहोस्।
मलाई छोडेको अब
छोडेको त मैले। यसै छोडे उसै छोडे मैले।
माया लाग्दैन? माया लाएर फेरि रुन थालिस् भने?
सुन्नुभयो होला, भिडियोमा देख्नुभयो होला, बिचरा सिधा यी तामाङ दाजुको सिधा भएको फाइदा यिनले एकाएक निकालेकी छिन् भने छोरीहरूको भविष्यमा डमाडोल गर्ने गरिन्। किनकि परपुरुषसँग सल्किँदा पनि श्रीमानले यसरी स्वीकार्दा पनि नमान्नुको रहस्य के छ भनेदेखि अटोवालासँग पल्केको कारण हो दर्शकबिन। अटोवाला अहिले एकछिनलाई फरार भए पनि भोलि यिनीहरूको मुद्दा मिलिसकेपछि फेरि अटोवालासँगै जाने यिनको निर्णय हो। उनी जतासुकै जाउन्, जानका लागि कसैले चासो गरेन, उनको विचार पनि हो दर्शकबिन। तर कविता र बबिताको जिन्दगी एकदमै तहस नहस हुने भयो, किनकि आमा बाउकै कारणले गर्दा। बाउ हस्पिटलको बेडमा छोडेर फरार भएका थिए। बाउ फरार हुनुमा पनि आमाकै कारण रहेछ, किनकि अटोवालासँग पहिलेदेखि नै सल्केको कारणले गर्दाखेरि बाउले छोडेर छोरी बिरामी भएकै टाइममा फरार भएका रहेछन्। अति नै टेन्सन भएपछि फरार हुनुपर्ने बाध्यता पनि भयो होला। बिचरा हेर्दाखेरि सिधा देखिने मान्छे पक्कै पनि यी सिधा नै छन्, यस्ता सिधा मान्छे किन यसरी फरार भयो भन्ने प्रश्नै प्रश्न आउँदाखेरि अहिले यी कविताकी आमा यी धनमाया तामाङको बानी बेहोरा हेर्दाखेरि पक्कै पनि बाध्यता बनाइन् जस्तो लाग्यो दर्शकबिन। बाध्यता भएपछि मान्छे भाग्नुपर्ने, फरार हुने बाध्यता हुन्छ, किनकि सदा सदा अत्याचार भइसकेपछि छोरो मान्छेले कति सहने भन्ने प्रश्नै प्रश्न आउँदाखेरि दर्शकबिन अहिले हेर्नु त कविता र बबितालाई छोडेर अब नाठोसँग पनि नजाने, म मेरो खुसी गर्छु, बाउले उसको खुसी गरोस् भन्दै यसरी समाजका माझ बरबराइराखेकी छिन्। समाजहरूले पनि मिलाउन धेरै कोसिस गरे दर्शकबिन, तर पनि मिलाउन सकेनन्। तर मिल्ने कुरै गर्दिनन् यिनले। नमिल्नुको कारण हो अटोवाला नाठो। अटोवाला नाठोले बार बार मिठो मिठो खानेकुरा खुवाउने अनि बेलुका आएर मजासँगले मौज मस्ती गर्दै बसिसकेपछि त्यतै पल्केकी धनमाया तामाङले अहिले आफ्नो लोग्नेलाई अति नै हेला गरिन् दर्शकबिन। सिधा लोग्नेलाई हेला गरेको पापको एक दिन फलिफाप हुँदैन, किनकि यिनले भोलि पाप भोग्नेछिन्। त्यो अटोवालाले पनि एकछिन मोज मस्ती गर्छ, किनकि भोलिको दिनमा उसले पनि लात लाएर खेद्नेछ।
अहिले आफ्नो लोग्नेलाई यस्तो झापड हान्न पक्कै पनि सक्दिनन् यी धनमाया तामाङले। अटोवालाले पक्कै पनि भोलि कुट्दाखेरि बिचराको रुवाबासी हुनुभन्दा विकल्प केही छैन। दुईटी छोरी सम्हालेर आफ्नै लोग्नेसँग बसेकी थिइन् भने बिचरा यी तामाङ दाजुले पैसा ल्याएर कमाएर जे जति सकेको दिने भन्दा पनि उनले मान्दै मानिनन्। दर्शकबिन, दुःख लाग्दो कुरा तपाईँहरूलाई के भन्नु छ यो बारेमा? बिचरा बबिता र कविताको एकदमै बिजोग हुने भयो। मिडियाले एउटा सानो घर त बनाइदिएको छ, तर त्यो घरमा पनि अब को बस्ने भन्ने प्रश्नै प्रश्न उठेको छ। आम जनताको भनाइ छ, कवितालाई बनाइदिएको घर कविताकै हुनुपर्छ र उसको बुवालाई दिनुपर्छ, आमा त्यसरी नाठो लिएर बस्न पाउँदिन भनेर दर्शकहरूले कमेन्ट गरेको पनि देखिन्छ। हो दर्शकबिन, सही कुरा हो, किनकि कवितालाई भनेर घर बनाइदिएको नाठो ल्याएर राख्नका लागि बनाइदिएको थिएन। दुःख देखेर आम देश तथा विदेशमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले त्यहाँनिर खर्च उठाएर पठाएका थिए, तर त्यो खर्च पठाइसकेपछि घर पनि बन्यो, घर बनिसकेपछि यिनले चरित्रहीन काम गर्दै हिँडेपछि अहिले आफ्नो श्रीमान आउँदाखेरि सबै पोल खुले। बेला बेला बच्चा फ्याँक्दै हिँडेको पहिलेदेखि नै रहेछ, त्यस्तो पनि सधैँ बसेका यस्ता सिधा श्रीमान कहाँबाट पाउँछन् त दर्शकबिन? तर यिनले त पाएकी थिइन्, तर अब गुमाउन लागे जस्तो छ। तपाईँहरूलाई के भन्न मन छ, जे भन्न मन छ त्यही भन्नुहोला र तपाईँहरूलाई जे भन्न मन लाग्छ त्यही गर्नुहोला भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने, अहिलेसम्म हेरेर साथ दिँदै हुनुहुन्छ भने तपाईँहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउने नै छु। तपाईँहरू नयाँ हुनुहुन्छ भने एक लाइक र एक कमेन्ट अनि एक सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते, बाई बाई।